देशको परिवर्तन गर्नुपर्छ। मैले अघि पनि भने, क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउनु अगाडि हाम्रो देशमा पशुपतिनाथ र स्वयम्भूनाथमा सुनको गजुर थियो। आज ती सुनका गजुर केपी ओली जस्ता भ्रष्ट, महेश वाग्ले जस्ता पातकी, शेरबहादुर जस्ता लफेक्रो र प्रचण्ड जस्तो हत्याराले यो देशका जनतालाई सुकुम्बासी बनाइसके, अनागरिक बनाइसके। त्यसको विरुद्धमा तपाईँ हामी एकजुट भएर लड्नुपर्छ। आज यहाँ आउन दुर्गा प्रसाइ यहाँ आउनुभएको छ र हामी कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र होइन। अब हामी नेपालको राष्ट्रिय झन्डा बोकेर हामी नेपाली भनेर हिँड्नुपर्छ। हामी कुनै जाति होइन, कुनै धर्म होइन, कुनै वर्ग होइन, कुनै लिङ्ग होइन। हामीले वैदिक सागर धर्म सापेक्ष मुलुक भनेको किराँतलाई पनि त्यत्तिकै अधिकार रहन्छ धार्मिक रूपमा, मुस्लिमलाई पनि त्यत्तिकै अधिकार रहन्छ, हिन्दूलाई पनि त्यत्तिकै रहन्छ, दनुवार समुदायलाई त्यत्तिकै रहन्छ, चौधरी थारू समुदायलाई त्यत्तिकै रहन्छ। सबैभन्दा बढी भ्रष्टाचारी भनेको को त भने केपी ओली हो। र केपी ओली पछाडिका मतियारी गति छाडा महेश बस्ने जस्ता मान्छेहरू यो देशका भ्रष्टाचारी हुन्। र त्यो पछाडि एक नम्बरको केपी, दोस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड यो देशका भ्रष्टाचारी हुन्। त्यसैले गर्दाखेरि आज हामी स्वर्ग जस्तो देशमा, जल जङ्गल जमिन र जडीबुटीले हराभरा देशमा आज क्रिस्टोफर कोलम्बसले अमेरिका पत्तो नलगाउँदै गर्दाखेरि स्वयम्भूनाथ र पशुपतिनाथमा सुनका गजुर भएको देशमा आज तपाईँ हामीलाई घाँस बाँस कपासको लागि, शिक्षा अभियानका हाम्रा प्रणेता आदरणीय प्रमुख अतिथि दुर्गा प्रसाइ दाईले भन्नु नै हुनेछ। र पनि यहाँ आइसकेपछि दुई चारवटा कुराहरू भन्नै पर्छ। र अहिले तत्काल स्थिति हिजो अस्ति मात्रै तपाईँहरूको के छ भने मान्छेलाई नभई नहुने चिज भनेको औषधि, औषधिमा 30% मूल्य वृद्धि भएको छ। तर हामीलाई यो कुरा थाहा छैन। हामी निःशुल्क स्वास्थ्य र शिक्षाको लागि डङ्का छोडेर हामी कहाँदेखि कहाँ हिँडेर हामी आवाज बुलन्द गर्छौँ। तर यो राज्य अहिले भर्खर मात्रै यहाँ पछाडि बसेर मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, केपी ओलीले म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर चाहिँ एउटा स्ट्याटस त्यहाँ लेखेको रहेछ र त्यहाँ अन्य पत्रकारहरूले पनि युट्युबतिर पनि हालेको छ। भने यो देशको सबैभन्दा बढी भ्रष्टाचारी भनेको को त भने केपी ओली हो। र केपी ओली पछाडिका मतियारी गति छाडा महेश बस्ने जस्ता मान्छेहरू यो देशका भ्रष्टाचारी हुन्। र त्यो पछाडि एक नम्बरको केपी, दोस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड यो देशका भ्रष्टाचारी हुन्। त्यसैले गर्दाखेरि आज हामी स्वर्ग जस्तो देशमा, जल जङ्गल जमिन र जडीबुटीले हराभरा देशमा आज क्रिस्टोफर कोलम्बसले अमेरिका पत्तो नलगाउँदै गर्दाखेरि स्वयम्भूनाथ र पशुपतिनाथमा सुनका गजुर भएको देशमा आज तपाईँ हामीलाई घाँस बाँस कपासको लागि, शिक्षा स्वास्थ्य रोजगारको लागि हम्मे हम्मे परेको छ। बिहान के खाउँ बेलुका के खाउँ स्थिति भइसकेको छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आम जनसमुदायहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अब यो व्यवस्था नफालिकन तपाईँ हाम्रो अवस्था परिवर्तन हुनेवाला छैन। म पछाडिपट्टि देखिरहेको छु हाम्रा प्रहरीका सिपाही साथीहरू, तपाईँहरू सोध्न सक्नुहुन्छ उहाँहरूलाई, आज उहाँहरूको तलबले उहाँहरूको बच्चा बालबच्चा र वृद्ध बाबा आमालाई शिक्षा र स्वास्थ्य दिलाउनलाई हम्मे हम्मे पर्छ, कोठा भाडा तिर्न हम्मे हम्मे पर्छ। तपाईँ हाम्रो पहुँचभन्दा बाहिर शिक्षा स्वास्थ्य गइसक्यो। आज मरुभूमिको देश भनेर चिनिने खाडी मुलुकहरू, कतार, दुबई, मलेसिया, साउदी अरबहरू आज त्यहाँ कस्ता भइसके। तर हाम्रो देश कुनै कुरामा पनि कमी नभएको देश, जल जङ्गल र जमिन जडीबुटीको हराभरा देश, आज हामीलाई बिहान बेलुका छाट टार्न हम्मे हम्मे भइसक्यो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा हो हाम्रा केन्द्रीय संयोजकज्यू पनि कुनै पार्टीमा हुनुहुन्थ्यो, हामी पनि कुनै पार्टीमा थियौँ। हामीले त्यतिखेर तपाईँहरूलाई हाम्रा नेतृत्वहरूले भन्दै गर्दाखेरि हामी तपाईँहरूलाई निःशुल्क स्वास्थ्य शिक्षा घाँस बाँस कपासको व्यवस्था गर्छौँ, समृद्धि बनाउँछौँ, सुखी बनाउँछौँ भनेर हिँडेका नेतृत्वको पछि लाग्यौँ। तर त्यो झुट रहेछ, तपाईँ हामीलाई बेकुफ बनाएको रहेछ। त्यसैले अहिले केपी ओलीको समृद्ध नेपाल सुखी नेपाली होइन कि दरिद्र नेपाल दुखी नेपाली बनायो केपी ओलीले। त्यसैले यो सरकारलाई अवदस्त गरेर हामीले चाँडोभन्दा चाँडो गर्यौँ भने यो देश रहन्छ कि रहँदैन, मुलुक रहन्छ कि रहँदैन भन्ने कुरा हो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज हाम्रो केन्द्रीय संयोजक अगाडि बसिराख्नु भएको छ, उहाँलाई नपुग्दो केही छैन, उहाँ आफैमा खरबपति मान्छे हो। तर आज जो मान्छे एउटा रुखको हाँगामा तीनजना दिदीबहिनी झुन्डिएर मरे, मान्छेहरू 50,000 रुपियाँ ऋण लिँदाखेरि अनागरिक हुनु पर्यो, करोडौँको सम्पत्ति लाखौँमा चाहिँ तपाईँको लिलामी हुन थाले, जनताका छोराछोरीहरू खाली खुट्टा तपाईँको पासपोर्ट बोकेर विदेश जान थाले। यो देशमा शिक्षा स्वास्थ्य रोजगार भएन, मान्छेको पहुँचभन्दा बाहिर गयो। लघुवित्त सहकारी र ब्याङ्कले आज तपाईँहरूको घर जग्गा खान थाल्यो। हामीले संविधान निर्माण गर्दै गर्दाखेरि संविधानमा के कुरा कटिबद्ध गरिएको छ, लिपिबद्ध गरिएको छ भनेदेखि नागरिकलाई अनागरिक बनाउन पाइँदैन।
नागरिकलाई भूमिहीन तथा सुकुम्बासी बनाउन पाइँदैन भन्ने कुराहरू छ। तर आज नेपाली नागरिकलाई तपाईँको सुकुम्बासी बनाएर 3 पुस्तासम्म पनि तपाईँको चाहिँ एउटा सिम कार्ड लिन नपाउने, एउटा ब्याङ्कमा खाता खोल्न नपाउने भन्ने कुनै सरकारी कामकाजमा उसको चाहिँ नागरिक चाहिँ नहुने, नचल्ने बनाइसकेपछि यो सरकार तपाईँ हामीलाई किन चाहियो? चाहियो कि चाहिएन भन्नुहोस् तपाईँहरू। भने तपाईँहरूलाई यो देशमा, करोडपति अरबपति दुर्गा प्रसाइ जस्तो बनाउन दुर्गा प्रसाइ यहाँ आउनुभएको छ। र हामी कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र होइन। अब हामी नेपालको राष्ट्रिय झन्डा बोकेर हामी नेपाली भनेर हिँड्नुपर्छ। हामी कुनै जाति होइन, कुनै धर्म होइन, कुनै वर्ग होइन, कुनै लिङ्ग होइन। हामीले वैदिक सागर धर्म सापेक्ष मुलुक भनेको किराँतलाई पनि त्यत्तिकै अधिकार रहन्छ धार्मिक रूपमा, मुस्लिमलाई पनि त्यत्तिकै अधिकार रहन्छ, हिन्दूलाई पनि त्यत्तिकै रहन्छ, दनुवार समुदायलाई त्यत्तिकै रहन्छ, चौधरी थारू समुदायलाई त्यत्तिकै रहन्छ। त्यो हिसाबले हामीले चाहिँ यो देश निर्माण गर्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ। र म भन्न चाहन्छु, मैले अघि सम्बोधन गर्दै गर्दाखेरि सुरुमै भनेको छु, म आदरणीय दुर्गा प्रसाइ दाईलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तो बनाउन चाहन्छु। हामीले बनाउनुपर्छ र हामीले देशको परिवर्तन गर्नुपर्छ। मैले अघि पनि भने, क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउनु अगाडि हाम्रो देशमा पशुपतिनाथ र स्वयम्भूनाथमा सुनको गजुर थियो। आज ती सुनका गजुर केपी ओली जस्ता भ्रष्ट, महेश वाग्ले जस्ता पातकी, शेरबहादुर जस्ता लफेक्रो र प्रचण्ड जस्तो हत्याराले यो देशका जनतालाई सुकुम्बासी बनाइसके, अनागरिक बनाइसके। त्यसको विरुद्धमा तपाईँ हामी एकजुट भएर लड्नुपर्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देशमा निःशुल्क स्वास्थ्य र शिक्षा, व्यावसायिक कृषि, व्यावसायिक शिक्षा र व्यावसायिक खेती हामीले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। आज तपाईँको विराटनगर जुट मिल बन्द हुँदै गर्दाखेरि पूर्वका पाटा किसानहरू, त्यसै गरेर सर्लाही जिल्ला तपाईँहरूको नजिकै पर्छ, सर्लाही जिल्लाको चाहिँ चिनी मिलहरू बन्द हुँदै गर्दाखेरि त्यहाँका उखु किसानहरू भने यावत रूपमा धेरै किसानहरू अहिले मारमा छन्। उब्जाउ गरेको तपाईँको हामी हेर्छौँ, धेरै ठाउँमा दुध फालेको हेर्छौँ, धेरै ठाउँमा बन्दाकोपी फालेको हेर्छौँ। तर यो देशको सरकारले, यो राज्यले, जनताले उत्पादन गरेको चिज पनि बजारीकरण गर्न सक्दैन। त्यसैले हामी चाहन्छौँ, हामी यो मुलुक यस्तो बनाउन चाहन्छौँ, उत्पादनपछि बजारीकरण, निर्यात र समृद्धि हुन्छ। साथीहरू, विदेशबाट हाम्रा खाली खुट्टा गएका दाजुभाइ दिदीबहिनीहरूले पठाएको पैसाले यहाँ राज गरेर तपाईँको चाहिँ हामीमाथि दमन शोषण गरेर, हामीमाथि अन्याय अत्याचार गरेर यिनीहरूले जसरी लगेर विदेशमा पैसा थन्क्याएका छन्, जसरी भ्रष्टाचार गरेका छन्, यी भ्रष्ट कर्मचारी, यी दलाल माफिया र दुई नम्बरी तस्करीको सम्पत्ति जफत गरेर तपाईँहरूलाई समृद्ध बनाउने उद्योग कल कारखाना खोल्ने हाम्रो अभिलाषा हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म भन्न चाहन्छु, जहाँ अन्याय अत्याचार र दमन शोषण हुन्छ त्यसको विरुद्ध मान्छेहरू, नागरिकहरू एक भएर उठ्छन्। र यो म भिडलाई देख्छु र यो भिडलाई म भन्न चाहन्छु, हामी त्यसकै प्रतिफल स्वरूप हो। हिजो प्रचण्ड आउँदा पनि तपाईँहरू भेला हुनु भएको थियो, केपी आउँदा पनि भेला हुनु भएको थियो, झलनाथ आउँदा पनि भेला हुनुभयो, माधव आउँदा पनि भेला हुनुभयो के? तर आज तपाईँले के पाउनुभयो? आज तपाईँहरूको टाउकामा 85,000 रुपियाँ ऋण पाउनुभयो। त्यो ऋण के तपाईँले निःशुल्क शिक्षा स्वास्थ्य लिनुभएको छ? तपाईँले निःशुल्क यात्रा गर्नुभएको छ? कि तपाईँले निःशुल्क कुनै सवारी साधनमा चढ्नु भएको छ? केही छ त निःशुल्क लिनु भएको छैन नि? लिनु भएको छ? 72 सालको भूकम्पमा लिनुभयो, 77-78 कोरोनामा लिनुभयो, लिनु भएन नि। यी सबै यिनीहरूका चाहिँ आफन्त नातागोता र आफ्ना पार्टीका झोलेहरूलाई भरण पोषण गरेर यिनीहरूले भ्रष्टाचार गरेर यो देश तहस नहस बनाए। त्यसैले अब यो हाम्रो सुन फल्ने देशलाई आज यिनीहरूले जसरी कङ्ग्री बनाउँछन्, अझै पनि केही बिग्रिएको छैन। बेलैमा यहाँहरूको चेत आओस् भन्ने शुभकामना दिँदै आज जति साथीहरू आउनुभयो यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, काठमाडौँदेखि आउनुभएका मेरा सहयात्री सहयोद्धा साथीहरू, झापा पूर्वबाट आउनुभएका साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै आगामी अब हुने कार्यक्रममा हाम्रो फागुन 1 गते झापाको दमकमा हाम्रो चाहिँ 79 साल मङ्सिर 1 गते फागुन 1 गतेबाट सुरु भएको यो अभियान अब तेस्रो कार्यकाल लाग्दैछ र झापाको दमकमा यहाँहरूलाई चुने निम्तो गर्दै फागुन 1 गते तपाईँहरू सर्लाही जिल्लाबाट योभन्दा धेरै मान्छेहरू आइदिनु होला। हामी सकेसम्मको गुन्द्रुक र भात भए पनि तपाईँहरूलाई खाने र गुन्द्रीमा ओछ्याएर सुताउने वातावरण हामी मिलाउँछौँ र तपाईँहरू आइदिनु होला भन्दै चुने निम्तो गर्दै मैले बोलेको क्रममा कुनै त्रुटि गऱ्यो भने क्षमा याचना माग्दै।